विभिन्न प्रश्न उठ्ने भनेको खरिद प्रणालीमा हो। हामीले योचोटि चाहिँ 5 लाखभन्दा माथिको सबै चाहिँलाई चाहिँ खरिद चाहिँ सार्वजनिक खरिदमा सूचना मार्फत गर्ने भन्ने एउटा नीति लियौँ र धेरैभन्दा धेरै चाहिँ सूचना गरेर हामीले ठेक्का प्रक्रियाबाट चाहिँ गऱ्यौँ। अर्को तरिका यो हो, हामीले गर्ने निर्णय यो हो, यो निर्णय तपाईँले अगाडि बढाउनुहोस् भनेर मलाई चाहिँ कुन दिन भने ल एउटै टेबलमा राखेर कुरा गरौँ, बोलाउनुहोस्, छलफल गरौँ। कुनै दिन एक दिन सत भने दुईजना मान्छे एउटा समूहको दुईजना मान्छे बोकेर बाहिरका एउटा चाहिँ स्वार्थी समूहका दुई चारजना मान्छे बोकेर चाहिँ प्रमुख प्रशासकीयको बदनाम गराउँदै हिँड्दाखेरि चाहिँ सफल भइन्छ भन्ने कसैलाई लागेको छ भने त्यो भ्रम हो। म त निजामती जे जस्तो हालतमा छ त्यही अवस्थामा चाहिँ रहिराख्नु है भनिसकेपछि कम्तीमा अदालतको आदेश आउँदैछ दुईटै पक्ष तटस्थ बस्नुपर्ने हुन्छ।
हुन्छ, त्यो आदेश रहिराख्नु भने त पुरानै कार्यवाहक मेयरमा काम गर्नु भने होइन।
पुरानोले काम गर्ने गर्दा भइगयो त 17 जना कार्यपालिका सदस्य हुन्छ। हामी त त्यो भनिरहेको हो त, 17 जना बस निर्णय गर त भनिरहेको हो त, 3 जना मान्छे बोकेर निर्णय हुन्छ र 17 जनामा 3 जना कार्यपालिका सदस्य निर्णय हुन्छ भने त्यो कहाँको बहुमत मलाई भनिदिए भइगयो त।
हजुरको सरुवा अघिल्लो दिन भएछ, दोस्रो दिन हजुरले कर्मचारी सरुवा गरिदिनु भएको छ, त्यसमा पनि चाहिँ दरबन्दी नभएको ठाउँमा केही कर्मचारीले पठाउनु भयो भन्ने कुरा छ। अब तपाईँको सरुवा भएको भोलिपल्ट हुन त तपाईँ अहिलेसम्म यहीँ हुनुहुन्छ, गर्न मिल्ने नमिल्ने के त्यो मलाई जानकारी छैन। त्यो उठेको प्रश्न क्लियर जनताले बुझ्ने गरेर जवाब दिने यसको पनि। हजुरले सरुवा त्यसरी आफ्नो सरुवा भएपछि पछि किन गर्नुभयो?
यसो
पछिल्लो दिन भएको कुरा छ नि, के हो
साउनको 7 गते मेरो सरुवा भयो भन्ने कुरा मिडियामा आएको हो। मिडियामा आउने कुरा एउटा रह्यो, अफिसियल्ली पत्र मैले बुझ्नु पर्यो, अफिसियल पत्र बुझ्नु पर्यो।
भनेको अफिसियली पत्र आएन साथ
अफिसियलमा अफिसमा आएको कुरा मैले नपाएको हुनसक्छु त। दोस्रो कुरो मैले रमना लिनु पर्यो। मैले रमना नबुझेसम्म चाहिँ टिकापुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत म हो, रमना नबुझेसम्मको प्रमुख प्रशासकीय अधिकृत म हो। सरुवा हुँदैमा चाहिँ मेरो चाहिँ अधिकार चाहिँ कटौती भयो भन्ने कुरा चाहिँ अब अति अति जान्ने सुन्नेले फैलाएको भ्रम मात्रै हो।
त्यही।
अनि कर्मचारी चाहिँ सरुवा गरिएको त्यहाँ छैन, तपाईँहरूले बुझ्नुभयो हुन्छ। 11 जना नयाँ आएका कर्मचारीको पदस्थापना भएको हो। कुन तहको मान्छेको दरबन्दीको कुरा गरिएको मैले बुझेको छैन, कुन तहको कुरा गरिएको हो। त्यो सरुवा गरिएका मान्छेको पद के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। प्रमुख प्रशासकीयको सरुवा गरे हो कि शाखा प्रमुखको सरुवा गरे हो कि कोही कम्प्युटर अपरेटरको सरुवाका विरुद्धमा मान्छे भयो। कम्प्युटर अपरेटर जहाँ कम्प्युटरको काम हुन्छ त्यहाँ चाहिँ खटाउने हो कार्यालयले। जुनियर कर्मचारीको जहाँ आवश्यकता छ त्यहाँ खटाउने हो। त्यो चाहिँ कर्मचारीले कहाँ आवश्यकता हुन्छ त्यहाँ खटाउने हो भनिसकेपछि एक दुईजना कर्मचारीहरूलाई र तिनीहरूको पद के हो भन्ने कुरा पनि चाहिँ थाहा नपाएका मान्छेहरूले भ्रम सिर्जना गरेको हो।
अब अन्तिममा चाहिँ यो तपाईँ जाँदै गर्दाखेरि सरुवा भइसक्यो, तपाईँको भइसकेपछि टिकापुर नगरपालिका आज जुन अवस्थामा छ नि, आज अन्तर्वार्ता हाम्रो जुन चलिरहेको छ आज लास्ट 28 गतेतिर अस्तव्यस्त सुमन धितालले गराएर जानु हो भनेर तपाईँमाथि त्यो कलङ्कको टिका लाउने कोसिस भइरहेको छ नि, यसलाई कसरी लिनुभएको छ, खास के गर्नुभयो जस्तो हजुरले?
अब यो कुरा त अब आम नागरिकले जनताले भन्ने विषय हो। केही अब समूह, केही वर्ग, केही समूह जो हरेक सङ्घ संस्थामा चाहिँ आफ्ना सकेसम्म आफू हुने र आफू हुन नसकेपछि आफ्ना नजिकका र आफूले भनेको मान्ने, हाम्रो चाहिँ एकदम चलन चल्तीको भाषामा भन्नुपर्दा चाहिँ हनुमानगिरी गर्न सक्ने, चम्चागिरी गर्न सक्ने मान्छेहरूलाई चाहिँ नियुक्ति गर्ने र तिनीहरू मार्फत चाहिँ भाँडभैलो गर्ने जो एउटा चाहिँ तब्का छ, त्यो तब्का चाहिँ सक्रिय छ। त्यो तब्काकालाई चाहिँ तिनीहरूको चाहिँ अहममा कतै ठेस पुगेको हुनसक्छ।
टिकापुरमा हजुरले झन्डै 8-9 महिना बिताएर यहाँको सरुवा भयो, सरुवा पनि अलिक अस्वाभाविक ढङ्गबाट भयो होइन। आज तपाईँमा माथि उठेका प्रश्न र थुप्रै कुराहरू जवाब दिने म कोसिस गर्दैछु यो भिडियोमा। सुरुमा सुरुवात गरौँ, हजुर आइसकेपछि टिकापुर नगरपालिकामा के के सुधारका कोसिस गर्नुभयो, त्यसमा विवादित कुरा त्यसपछि गर्छौँ।
धन्यवाद। म 9 महिना मङ्सिर 1 गते चाहिँ टिकापुर नगरपालिकामा उपस्थित भएको हो र आजका मितिसम्म 9 महिना करिब करिब भएको छ। 9 महिना टिकापुर आइरहँदाखेरि मैले चाहिँ सुरुमा टिकापुर आउँदा टिकापुर आउने नआउने भन्ने विवादितको विषय भइरहँदाखेरि तत्कालीन नगर प्रमुखको समन्वयमा चाहिँ टिकापुर आउने भइसकेपछि यो चाहिँ एक त मेरो बाल्यकाल बिताएको भूमि पनि हो र अर्को चाहिँ यो टिकापुरको भूमिमा मेरो बुवाको अन्तिम सास फेरेको भूमि पनि हो। त्यसो भए यो भूमिमा आएर मैले चाहिँ केही राम्रो काम गर्नुपर्छ, मैले सके जतिको चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले आइरहँदाखेरि सुरुवातदेखि नै कम्तीमा चाहिँ कार्यालयको कार्यप्रणाली चाहिँ सुधार गर्नुपर्छ भन्ने भइसकेपछि जेनजी आन्दोलनको बेलामा चाहिँ तोडफोड भएको र आगजनी भएको कार्यालयलाई व्यवस्थित गर्ने कामलाई चाहिँ हामीले पहिलो प्रायोरिटीमा राखेर कम्तीमा चाहिँ कार्य वातावरण सुधार हुनुपर्छ भन्ने हिसाबले चाहिँ कार्यालयको मर्मत सम्भारको कामलाई चाहिँ सुरुवात गरियो। त्यसपछि विगतदेखि नै चाहिँ कर्मचारी प्रशासनमा जुन खालको चाहिँ अन्यलता अस्थिरता देखिएको थियो, केही चाहिँ अवसर चाहिँ लिएको लिए गर्ने, कार्यालयमा कर्मचारी नभेटिने, सेवा चाहिँ प्रवाह चाहिँ चुस्त दुरुस्त नहुने जुन खालको चाहिँ अवस्था थियो, त्यसलाई अन्त्य गर्नका लागि चाहिँ हामीले सुरुवातदेखि नै चाहिँ कार्यालयबाट ई हाजिरी प्रणाली स्थापना गर्ने र सबै सेवा प्रवाह चाहिँ डिजिटलाइज गर्ने प्रणालीको चाहिँ प्रारम्भ गऱ्यौँ। त्यसो गर्दाखेरि कर्मचारीको बिचको अनुपस्थिति हुने, सेवा प्रवाह नगर्ने कुराको चाहिँ लगभग लगभग अन्त्य भयो। किनभने हरेक कर्मचारी कहाँ छ ट्र्याकिङमा राखियो। हरेक कर्मचारीको म आएको अहिले चाहिँ लगभग 9 महिना भयो, 9 महिनामा कुन कर्मचारी कार्यालय समयमा कति मिनट बाहिर बसेको छ त्यो हिसाब निकाल्न सकिने अवस्था छ। कति मिनट बाहिर बस्यो र ऊ कार्यालयमा कति समय बितायो भन्ने कुराको सबै चाहिँ लिखित डकुमेन्टेसन बनाएर राखेको छु मैले। त्यसो हुँदा चाहिँ कुन कर्मचारीले अफिसमा कति समय काम गर्यो भनेर म चाहिँ हिसाब दिन सकिने अवस्था छ। अर्को विभिन्न प्रश्न उठ्ने भनेको खरिद प्रणालीमा हो। हामीले योचोटि चाहिँ 5 लाखभन्दा माथिको सबै चाहिँलाई चाहिँ खरिद चाहिँ सार्वजनिक खरिदमा सूचना मार्फत गर्ने भन्ने एउटा नीति लियौँ र धेरैभन्दा धेरै चाहिँ सूचना गरेर हामीले ठेक्का प्रक्रियाबाट चाहिँ गऱ्यौँ। अर्को जो इन्धनका कुरा चाहिँ अन्य बाहिर चाहिँ खानपिन धेरै कुराहरू चाहिँ अन्य कुराहरू चाहिँ बढी खर्च हुन्थ्यो, साधारण खर्च चाहिँ धेरै हुन्थ्यो। त्यसको कटौतीका लागि चाहिँ हामीले जुन चाहिँ महालेखाले एउटा चाहिँ पाम्स बनाएको छ त्यसमा चाहिँ हरेक कुराको इन्ट्री गर्ने चाहिँ अनिवार्य व्यवस्था गरिसकेपछि अहिले कुन गाडीमा कति इन्धन खर्च भयो त्यसको डिटेल हिसाब चाहिँ पाइन्छ। त्यहाँ चाहिँ लगबुक, हरेकको लगबुक चाहिँ अघिल्लो महिनाको लगबुक नदिकन दोस्रो महिनामा चाहिँ इन्धनको कुपन जारी हुँदैन। त्यसो हुँदा चाहिँ त्यो इन्धन चाहिँ अहिले एक खालको पूर्ण रूपमा नियन्त्रणमा आयो र खरिद हामीले सिओदेखि ठुला चिजहरू के खरिद गऱ्यौँ भन्ने कुराको हरेक कुराको हामीसँग डाटा सुरक्षित छ। त्यो चाहिँ सबै चाहिँ हामीले पाम्सलाई चाहिँ 100% चाहिँ लागू गऱ्यौँ। सायद हामी यो सुदूरपश्चिममा पहिलो चाहिँ नगरपालिका होला पाम्स चाहिँ 100% लागू गर्ने। त्यो गरिसकेपछि एक खालको भित्री चाहिँ कार्य वातावरण चाहिँ सुधार भयो, कर्मचारीको अनुपस्थिति दर घट्यो। र अर्को चाहिँ विगतमा चाहिँ कार्यपालिकामा चाहिँ निर्णय हुँदाखेरि चाहिँ कस्ता खालका चाहिँ निर्णयहरू हुन्थे, कसरी निर्णय हुन्थे, प्रमाणित कसरी हुन्थे, त्यो भन्ने कुरा आम जनसमुदायलाई चाहिँ चासो पनि हुँदैन थियो, धेरै कुराको चाहिँ जानकारी पनि हुँदैन थियो। हामीले त्यसलाई चाहिँ के भने कम्तीमा 24 घन्टा अगाडि चाहिँ प्रस्ताव चाहिँ तयार भइसक्नुपर्ने, त्यो 24 घन्टा अगाडि प्रस्ताव चाहिँ हरेक कार्यपालिकाको सदस्यको हातमा चाहिँ प्रस्ताव पुगिसक्नुपर्ने र कार्यपालिका सम्पन्न भएको आधी एक घन्टाभित्र चाहिँ निर्णय चाहिँ सार्वजनिक भइसक्ने एउटा पारदर्शी प्रणाली चाहिँ स्थापना गरियो। र हरेक नगरपालिकाका निर्णयहरू हामीले हाम्रो सामाजिक सञ्जाल र वेबसाइटमा त सार्वजनिक गर्ने र हरेक चाहिँ शाखाको चाहिँ महिना महिनाको चाहिँ प्रगति विवरण चाहिँ वेबसाइटमा चाहिँ राखिदिने, यो खालको चाहिँ प्रणाली चाहिँ स्थापित भयो। र सेवाग्राहीलाई चाहिँ कार्यालयमा सकेसम्म आउनु नपर्ने अवस्थाको सिर्जना गर्नका निमित्त हामीले लामो समय फाइल बोकेर जुन सेवाग्राही चाहिँ हिँड्नु पर्थ्यो त्यसको कुराको चाहिँ अन्त्य गरेर पुरै चाहिँ प्रणालीबद्ध चाहिँ सेवा प्रवाहलाई चाहिँ सुधार गरियो। विकास निर्माणको कामलाई चाहिँ गति दिने कामलाई चाहिँ सहज बनाइयो। अब त्यो विषय चाहिँ तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। र अर्को भनेको यहाँ आइरहँदाखेरि हामीले गरिरहँदा राजस्वको विगतमा चाहिँ हाम्रा चाहिँ प्राकृतिक स्रोतहरूको ठेक्कापट्टा चाहिँ हुन नसकेको, हाम्रा चाहिँ अन्य हामीले निर्माण गरेका भौतिक संरचनाहरू चाहिँ ती चाहिँ ठेक्का प्रणालीमा चाहिँ लान नसकेको जुन अवस्था थियो त्यसलाई चाहिँ हामीले अन्त्य गरेर योचोटि चाहिँ ती चाहिँ हाम्रा चाहिँ ठेक्का प्रणालीमा गए। हामीले पारदर्शी ढङ्गले ठेक्का आह्वान गर्यो, त्यसमा चाहिँ उहाँहरूले ठेक्का लिनुभयो र राजस्व दर सायद टीकापुर नगरपालिकाको इतिहासमै पहिलोचोटि हामीले 10 करोडभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भयौँ। यो चाहिँ तथ्याङ्ककै हिसाबले चाहिँ हामीले सार्वजनिक पनि गरिसकेका छौँ। अब विकास निर्माणमा बजेट खर्चका हिसाबले पनि अब 4 महिना ढिलोबाट सुरु गर्दाखेरि पनि हामी एक खालको राष्ट्रिय स्तरसम्मको औसतमा चाहिँ बजेट खर्चमा सफलता प्राप्त भएको छ। अन्तर्राष्ट्रिय परिस्थितिले सिर्जना गरेका कारणले केही कम देखिएको अवस्था भए पनि हाम्रो सबै निर्माणको क्रममै थिए। त्यसो हुँदा अब समन्वय सहकार्य सबै सङ्घ संस्थाहरूसँगको चुस्त दुरुस्त भएकै थियो। यसरी चाहिँ नगरपालिकाको पहिला चाहिँ कार्यप्रणाली सुधार गर्ने र विकास निर्माणलाई गति दिने काम गर्दै गर्दा लय जाँदै थियो। अब विद्यालय स्तरसम्म चाहिँ हामी अहिले ई हाजिरी जडान गरेर शिक्षकहरूको चाहिँ विद्यालयमा पठन पाठन गरे नगरेको अनि स्वास्थ्य संस्थाहरूमा कर्मचारी उपस्थिति भए नभएको त्यो विषयलाई चाहिँ ट्र्याकिङ गर्नका लागि चाहिँ ई हाजिरी विद्यालय स्तरसम्म पुर्याइसकिएको छ। सबै स्वास्थ्य संस्थामा, सबै वडा कार्यालयमा र मावि तहका विद्यालयसम्मको चाहिँ ई हाजिरी जडानको काम भइसकेको छ, चाहिँ केही चाहिँ जडानकै क्रममा रहेको छ। भनिसकेपछि हाम्रो त्यो चाहिँ कर्म ती कुराहरूले गर्दा के हुन्छ अन्त भन्दा सेवा प्रवाहलाई चाहिँ सहजीकरण हुन्छ।
सेवा प्रवाहको चाहिँ काम हुन्छ। सिकल सेल स्थापना गर्नका निम्ति हाम्रो यहाँको ठुलो समुदाय चाहिँ सिकल सेलबाट प्रभावित छ। ती सिकल सेलमा देखिएका नागरिकहरूको स्वास्थ्य उपचारलाई सहज होस् भनेर विगत लामो समयदेखि स्थापना गर्ने भनेर अल्झेको चाहिँ सिकल सेल केन्द्रलाई चाहिँ हामीले योचोटि स्थापना गऱ्यौँ। मै आइसकेपछि चाहिँ स्थापना भयो र अहिले सञ्चालनमा छ।
हामीले त्यसको समाचार पनि प्रसारण गरेका छौँ।
त्यो चाहिँ सञ्चालनमा आइसकेको छ। भनिसकेपछि यो छोटो समयमा कामले गति लिँदै थियो र थप गति लिने प्रक्रियामा थियो र बिचमा चाहिँ यो अवरोध सिर्जना जस्तो देखिएको छ।
अब कैयौँ वर्षदेखि चाहिँ ठेक्कामा जान नसकेका घन्टाघरलाई होटेलै भयो भने तपाईँले चलाउनु चाहिँ त्यहाँ ठेक्का आह्वान भयो। टिकापुर गौशालाको व्यवस्थापन भएको थिएन, जाने गाउँ पैसा चाहिँ अड्कियो भने त्यो पनि व्यवस्थापन, गौशाला व्यवस्थापन, यस्ता थुप्रै कुराहरू छन्। आज शब्दमा भन्दा त नभेटेर अन्य सुधारहरू के के भयो टिकापुरमा हजुर आएपछि?
त्यही हो, हामीले चाहिँ पहिलो भनेको चाहिँ सेवा प्रवाहलाई नै सुधार दिने, विकास निर्माणलाई गति दिने, त्यस्तै चाहिँ अब रोकिएका कामहरूलाई चाहिँ सहजीकरण गर्ने, अब शिक्षाको कुरालाई गुणस्तर सुधार गर्नका निमित्त हामीले अध्ययन गरेर त्यो रिपोर्ट लिएर शिक्षाको सुधारका लागि चाहिँ विद्यालय समायोजन र शिक्षक समायोजनको अन्तिम चरणमा पुगिसकेका थियौँ। सभाले चाहिँ निर्णय गरिसकेको छ र अब चाहिँ विद्यालयलाई चाहिँ पत्राचार गरेर मात्रै बाँकी छ। त्यो विद्यालय चाहिँ किन विद्यार्थी नभएको विद्यालयमा शिक्षक कर्मचारी राखेको छ, त्यसको तह घटाएर ती शिक्षक कर्मचारी अन्त चाहिँ प्रयोग गर्न सकियो भने त्यसको चाहिँ नि काम हुनसक्छ। अर्को चाहिँ अब हामीले पार्कलाई सुधार गर्ने कुराहरू, टिकापुर बृहत पार्कमा त्यहाँ चाहिँ त्यसको सुधार गर्ने कुराहरूमा भनेपछि विभिन्न खालका कुराहरू चाहिँ अब अगाडि बढ्दै थिए। ल्यान्डफिल साइट हाम्रो टिकापुरमा अभाव छ, त्यसको हामीले ठाउँ लोकेसन चाहिँ पत्ता लगाएर योचोटि हामी चाहिँ अब निर्माणको चरणमा जानेलाई ठेक्का प्रक्रियामा जाने चरणमा चाहिँ हामी EIA र DPR गर्ने र ठेक्कामा जाने भनेर तयारी गरिराखेका थियौँ। अब त्यो कामहरू भनेपछि हामीले काम त अब हुँदै थियो, अब गति चाहिँ जाँदै थियो। अब यसले गर्दाखेरि केही कुराहरू अब पछि होला।
ठिक छ, म अब अलिकति विवादित विषयमा जान्छु। तपाईँ चाहिँ एउटा काबिल प्रशासक, विगतमा हजुरले टिकापुरमा इलाका प्रशासन हुँदा आफ्नो काबिलता देखाउनु भयो, त्यही हेरेर आज मान्छेले सुमन धिताललाई त्यसरी चिन्छन् र टिकापुरमा आउँदा पनि थोरै सुधार भयो। यस सम्बन्धी समाचार हामीले खबर रत्न प्रसारण गरेका छौँ र आज पनि हामी थप कुरा गर्नेछौँ। अब अन्तिममा चाहिँ यो तपाईँ जाँदै गर्दाखेरि सरुवा भइसक्यो तपाईँको, भइसकेपछि टिकापुर नगरपालिका आज जुन अवस्थामा छ नि, आज अन्तर्वार्ता हाम्रो जुन चलिरहेको छ आजको दिनमा लास्ट 28 गतेतिर अस्तव्यस्त सुमन धितालले गराएर जानु हो भनेर तपाईँमाथि त्यो कलङ्कको टिका लाउने कोसिस भइरहेको छ नि, यसलाई कसरी लिनुभएको छ, खास के गर्नुभयो यस्तो हजुरले?
अब यो कुरा त अब आम नागरिकले जनताले भन्ने विषय हो। केही अब केही वर्ग केही समूह जो हरेक सङ्घ संस्थामा चाहिँ आफ्ना सकेसम्म आफू हुने र आफू हुन नसकेपछि आफ्ना नजिकका र आफूले भनेको मान्ने, हाम्रो चाहिँ एकदम चलन चल्तीको भाषामा भन्नुपर्दा चाहिँ हनुमानगिरी गर्न सक्ने, चम्चागिरी गर्न सक्ने मान्छेहरूलाई चाहिँ नियुक्ति गर्ने र तिनीहरू मार्फत चाहिँ भाँडभैलो गर्ने जो एउटा चाहिँ तब्का छ, त्यो तब्का चाहिँ सक्रिय छ। त्यो तब्काकालाई चाहिँ तिनीहरूको चाहिँ अहममा कतै ठेस पुगेको हुनसक्छ, नभए आम नागरिकहरूमा त्यस्तो चाहिँ समस्या देखिएको। हामीले चाहिँ टिकापुर नगरपालिकामा जाँदाखेरि चाहिँ सेवा प्रवाहमा ढिला सुस्ती भयो, सेवा चाहिँ प्राप्त गर्न सकिएन, विकास निर्माणका काममा हिजोको जस्तो चाहिँ समस्या आयो भनेर नागरिकहरूले गुनासो गरेको चाहिँ त्यस्तो अब तपाईँहरूले चाहिँ पनि बुझ्नु होला, त्यस्तो चाहिँ काहीँ देखिएको छैन। केही त्यस्ता व्यक्तिहरू जसले चाहिँ उनीहरूले चाहिँ हिजोदेखि नै हरेक सङ्घ संस्थामा हालिमुहाली गरेका थिए, त्यो चाहिँ हालिमुहाली चाहिँ बन्द गरिएको हो, त्यो रोकिएको हो। त्यो रोक्दा चाहिँ उनीहरूको चाहिँ छटपटाहट चाहिँ मात्रै बाहिर निस्केको अवस्था हो। अन्य कुराहरू त्यस्तो चाहिँ विवादित भएको त्यहाँ भएको भन्ने त त्यस्तो त केही लाग्दैन, सामान्य कुरा सबै कुरा नर्मल ढङ्गले चलिराखेको छ। अब चाहिँ नेतृत्व नहुँदाखेरि चाहिँ अब अहिले चाहिँ राजनीतिक नेतृत्व पनि छैन, प्रशासनिक नेतृत्व पनि छैन, दुइटै नभइसकेको अवस्थामा चाहिँ कर्मचारीमा एक खालको
हो, यो दुइटै हजुरकै कारण भएन भनेर आरोप लागिरहेको छ।
होइन। अब त्यो चाहिँ अब मेरो प्रशासनिक नेतृत्व मन्त्रालयले सरुवा गरिसकेपछि अब मैले त सरुवा भइसकेपछि त म त हट्नु पऱ्यो, मैले चाहिँ सरुवा भइसकेपछि म कामकाजमा छैन, म चाहिँ उसले नयाँ छिटो पठाउनु पऱ्यो, उसको काम गर्ने हो।
मन्त्रालय नयाँ हाकिम पठाइदिनु पर्ने चाहनुहुन्छ।
सरुवा भइसकेपछि काम चाहिँ नगर्दा नै हुन्छ, मैले त्यो काम चाहिँ अलिक पछाडि नै ब्याक बसेको। अब राजनीतिक नेतृत्व चाहिँ विभिन्न कारणले छैन, यहाँ आम नागरिकलाई थाहा छँदैछ। त्यसो हुँदा चाहिँ ती कुराहरूलाई लगेर चाहिँ फलानाले यस्तो गर्यो भन्ने कुरा भनेको त्यो केही व्यक्तिहरूको दुराशययुक्त चाहिँ भनाइ मात्रै हो।
ओके, अब कार्यवाहक नगर प्रमुख तोक्दा पनि हजुरको भूमिका राम्रो भएन भनेर भन्छन् भन्नेहरू जनताले तपाईँलाई माया गरेकै छैन। तपाईँ चाहिँ बिदामा जानुभएको थियो, कार्यवाहक मेयर अर्काले दिनुभयो, तर कार्यवाहक मेयर तोक्दाखेरि भोलिपल्ट आएर चाहिँ बिहान बिदामा गइसकेपछि फेरि आएर चाहिँ बैठक बसाइदिनु भन्ने खालको आरोप लगाएको थियो, के हो खुलाएर भनिदिनु न आज जनताले थाहा पाउने गरेर, किनभने राजनीतिक दलले तपाईँको विरुद्ध धेरै बोलेको सुनिरहेको हुन्छ, तर जनताले थाहा पाउनु पऱ्यो त्यो कुरा के हो, एक्ज्याक्ट खोलेर भनिदिनु त आज।
यसो कार्य अब यसको सुरुवातदेखि नै जानुपर्ने हुन्छ। चाहिँ माघको 5 गते रामलाल डगौराला थारूले राजीनामा गरिसकेपछि नगरपालिकामा चाहिँ एक खालको नेतृत्वविहीनताको अवस्था सिर्जना भयो। त्यो चाहिँ विभिन्न चरणबाट छलफल भयो, विभिन्न राजनीतिक दलहरूसँग म नै बसेको छु, कोही राजनीतिक दलले चाहिँ भन्नु पर्यो कि हामीसँग छलफल भएन, परामर्श भएन, समन्वय भएन भनेर कोही राजनीतिक दलले भन्नुहोस् न, ल खुलेर कुरा गरौँ, छलफल गरौँ। हरेकसँग मैले तपाईँहरूले चाहिँ निर्णय गरिदिनु पर्यो। यो राजनैतिक नेतृत्वलाई चाहिँ सहजीकरण गर्ने कुरामा चाहिँ तपाईँहरूले चाहिँ नगरपालिका चाहिँ बन्धक बनाउनु हुन्न भनेर मैले चाहिँ यति धेरै इनिसिएसन चाहिँ लिएर चाहिँ छलफल भएको छ। कोही चाहिँ नेतृत्वले त्यो कुरा हुनु पर्यो, त्यो मैले छलफल गरेको छु, त्यो छलफल हुन सकेन। त्यस पछाडि अब एक खालको चाहिँ कसले चाहिँ नेतृत्व लिने त, किन राजनीतिक नेतृत्व नभएको अवस्थामा राजनीतिक कसले नेतृत्व गर्ने भनिसकेपछि एक खालको हामीले के चाहिँ फाइन्ड आउट गऱ्यौँ भने अब सकेसम्म सर्वसम्मत भएको राम्रो, अब भएन भने बहुमतको ढङ्गले चाहिँ जान सक्यो भनेपछि पनि अब त्यो बेला अब मैले चाहिँ ल ठिक छ बहुमतसम्म चाहिँ जुट्यो भने मैले चाहिँ बैठक आह्वान गर्ने भएँ। कानुनमा त मिल्ने नमिल्ने कुरा परीक्षणको समयमा होला, तर चाहिँ निकास दिने कुरामा चाहिँ कसैले नेतृत्व लिनुपर्छ भन्ने भइसकेपछि मैले उहाँहरूलाई चाहिँ कार्यपालिकाका सदस्यहरूलाई चाहिँ तपाईँहरू बहुमत कम्तीमा बहुमत हस्ताक्षर गरेर बैठकका लागि चाहिँ दिनुहोस्, त्यसपछि म बैठक बोलाउँछु, होइन भने त यो त कहिले पनि निकास निस्किँदैन भन्ने छलफल भइसकेपछि मैले चाहिँ र फागुन 8 गते चाहिँ 9 जना चाहिँ कार्यपालिकाका सदस्यहरूले चाहिँ प्रमुख प्रशासकलाई सम्बोधन गरेर चाहिँ निवेदन दिनुभयो। 9 गते बैठक बोलायौँ हामीले, फागुनको 8 गते निवेदन आएको, 9 गते बैठक आह्वान गरिसकेपछि त्यतिखेर म बिदामा थिएँ। सुर्खेत गएको बेलामा मलाई चाहिँ निवेदन वाट्सएपमा सुर्खेत पठाइसकेपछि मैले त्यहाँ म रातारात चाहिँ 8 गते बेलुका चाहिँ टीकापुर आएर बैठक बोलाएर 9 गते कार्यपालिकाका 9 जना मात्रै उपस्थित भएर निर्णय भएको हो, सर्वसम्मत पनि होइन, 9 जनाले एक खालको निर्णय गर्नुभयो। त्यो निर्णय गरिसकेपछि अब त्यस पछाडि त जसले नेतृत्वमा आयो त्यसले गर्ने समन्वय गर्ने हो नि त, कार्यपालिकाको निर्णय, सभाको निर्णय, प्रमुख प्रशासकलाई जोड्ने, त्यो भनेको नबुझेको कुरा हो। नबुझ्ने खालको मान्छेले हल्ला फैलाएर चाहिँ बदनामी गर्न खोज्ने कुराहरू मात्रै हो, किनकि उनीहरूको स्वार्थ पुरा भएन होला, उनीहरूलाई चाहिने गाडी घोडामा बन्देज भयो होला, उनीहरूले चाहिने तेलका कुराहरू बन्देज भयो होला, उनीहरूले चाहिँ बाहिर कतै होटलमा बसेका बिल बिजकहरू चाहिँ तिर्ने कुराहरूमा बन्द भयो होला। त्यस्ता खालका कुरा उनीहरूका व्यक्तिगत स्वार्थ पुरा नभएका, उनीहरूले कहीँ नियुक्ति भनेका थिए होला, उनीहरूका चाहिँ कुनै कुराहरूमा चाहिँ फलानु काम गर्दै भनेका थिए होला, नहुने काम चाहिँ गर्दै भनेको कुरामा काम गरिएन होला। ती काम नगरिएको कुराहरूमा चाहिँ त्यो खालको चाहिँ आरोप लगाएर चाहिँ यसलाई चाहिँ कसरी कमजोर बनाउन सकिन्छ। र अर्को कुरो भनेको यहाँ चाहिँ हामी र हाम्रो समुदायको मान्छेले मात्रै नेतृत्व गर्नुपर्छ, हामीले मात्रै गर्नुपर्छ भन्ने एउटा चाहिँ समूहको चाहिँ त्यो खालको मानसिकता छ। त्यो मानसिकताले काम गरेको पनि हुनसक्छ। किन म त चाहिँ जुम्लाको हो, म जुम्लाको मान्छे चाहिँ टीकापुरमा आएर चाहिँ नेतृत्व, किन त्यतिखेर चाहिँ हामी अब 2-3 जना चाहिँ जुम्लाको चाहिँ कर्मचारीहरू चाहिँ भइरहँदाखेरि यिनीहरूले जुम्लीहरूले यसो गरे भन्ने खालका कुराहरू पनि उनीहरूले चाहिँ भने, त्यस्ता खालका चाहिँ समूहमा छलफल समेत चलाए। त्यस्तो खालको बदनामित गर्न खोजिएको कुरा हो। त्यो त कार्यपालिकाका बाँकी सदस्यहरूले जवाब दिनु होला। त्यो कानुनले प्रमुख प्रशासकले कार्यपालिकाको अध्यक्षता गर्ने, त्यसमा हस्ताक्षर गर्ने कहाँ अधिकार दिएको छ त्यो पनि भनिदिनु पर्यो। मैले त उनीहरूले गरेको निर्णय प्रमाणित गर्ने नै हो, सभाको कुरा सभाका सदस्यले गर्ने हो। त्यो हुँदै आउँदाखेरि वैशाख 10 गतेदेखि बजेट निर्माण गर्नुपर्ने थियो। मैले तत्कालीन चाहिँ कार्यवाहक नेतृत्व भएको मान्छेलाई चाहिँ मैले सयौँचोटि भनेको होला, नेतृत्व गर्ने मान्छेले यसरी जानुपर्छ, छलफल गर, छलफल गर, सबै वडा अध्यक्षसँग बस्छ, छलफल गर भनेर भनिरहँदाखेरि चाहिँ छलफल गर्न चाहिँ उनीहरू नसक्ने, कार्यपालिकाका 17 जनाका 17 जना राखेर छलफल गर्न नसक्ने, बजेट निर्माण गर्ने काम गर्न नसक्ने, अनि उनका कमी कमजोरी चाहिँ तिनका चाहिँ उनको असक्षमता प्रमुख प्रशासकले बोकिदिनु पर्ने हो। त्यो कुरा चाहिँ उनीहरूले आम जनतालाई चाहिँ थाहा पाउन जरुरी छ। 17 जना कार्यपालिकाको सदस्य बसेर कुन दिन एकै ठाउँमा बसेर चाहिँ प्रमुख प्रशासकले ल तपाईँले यो गर्सँग अगाडि बढ्नुहोस्, हाम्रो चाहिँ तरिका यो हो, हामीले गर्ने निर्णय यो हो, यो निर्णय तपाईँले अगाडि बढाउनुहोस् भनेर मलाई चाहिँ कुन दिन भने ल एउटै टेबलमा राखेर कुरा गरौँ, बोलाउनुहोस्, छलफल गरौँ। कुनै दिन एक दिन सत भने दुईजना मान्छे एउटा समूहको दुईजना मान्छे बोकेर बाहिरका एउटा चाहिँ स्वार्थी समूहका दुई चारजना मान्छे बोकेर चाहिँ प्रमुख प्रशासकीयको बदनाम गराउँदै हिँड्दाखेरि चाहिँ सफल भइन्छ भन्ने कसैलाई लागेको छ भने त्यो भ्रम हो। म त निजामती सेवामा अझै 22 वर्ष रहन्छु भने मेरो क्षमता योग्यता के हो भन्ने कुरा चाहिँ आम नागरिकले थाहा पाउने विषय हो। भोलिका दिनहरूमा प्रमाणित पनि पुष्टि हुँदै जाला। तर नेतृत्व गर्छु भन्ने मान्छेले एउटा कर्मचारीसँग चाहिँ दुश्मनी गरेर चाहिँ सफल भइन्छ भन्ने लागेको छ, त्यो उनीहरूको भ्रम मात्रै हो। त्यस पछाडि त्यहाँ भएका छलफल वडाध्यक्षहरूलाई सोध्नु होला, त्यहाँ बसेका छलफल त्यो चाहिँ त्यस्तो खालको हरकत भइसकेपछि वडाध्यक्षहरू उनीहरू चाहिँ एक खालको कार्यपालिकाका सदस्यहरू जुट्नुभयो, उनीहरू चाहिँ फरक ढङ्गले लाग्नुभयो। अब विगतमा चाहिँ बहुमतको निर्णय चाहिँ गर्दाखेरि मान्न हुने, अहिले चाहिँ मान्न नहुने भन्ने हुन्छ। हामी त चाहिँ कार्यपालिकाका सदस्यहरूले चाहिँ यो निर्णय गर्ने भनेर भनिसकेपछि कर्मचारीको हिसाबले गर्ने हो, कानुनले दिएको अधिकारसम्म चाहिँ प्रयोग गरेको हो। त्यसमा चाहिँ कार्यपालिकाको सदस्यमा प्रमुख प्रशासकीयको भूमिका, बैठकमा बस्ने, नबस्दाखेरि पनि हुन्छ, तर बैठकमा बस्ने, प्राप्त प्रस्तावहरू पेश गरिदिने, ती पेश भएका प्रस्तावहरूमाथि भएका छलफलमा आएका कुरालाई नोट गर्ने र भएको निर्णय प्रमाणित गरेर त्यो चाहिँ अभिलेखीकरण गरिदिने काम मात्रै हो। अनि प्रमुख प्रशासकले यो गर्यो, त्यो गर्यो, त्यो गर्यो भन्ने कुरा भनेको नबुझ्ने मान्छेले, कानुन नजानेको मान्छेले आम नागरिकहरूलाई भड्काउनका लागि गरिएका चाहिँ कुचेष्टाहरू मात्रै हुन्। त्यसले चाहिँ मलाई चाहिँ केही पनि फरक पार्दैन। तर त्यसले के गर्यो त भन्दा अन्ततोगत्वा टीकापुरका आम नागरिकहरूको विकास निर्माणको अवरोध गर्यो, सेवा प्रवाहलाई चाहिँ त्यसले अवरोध गर्यो। आम नागरिकहरूको जुन खालको भरोसा गरिएको थियो त्यो भरोसामाथि कुठाराघात गर्ने काम चाहिँ ती व्यक्तिहरूको चाहिँ अवाञ्छित गतिविधिहरूले गरेको छ।
अब दोस्रो कार्यभाग तोक्दाखेरि पनि फेरि त्यस्तै यस्तै विवाद भयो, के भएर भनिदिनु न त्यो
दोस्रो विषयको विषयमा पनि अब एक खालको कस्तो
कार्यभाग तोक्दाखेरि हस्ताक्षर गर्ने कार्यपालिका सदस्यहरू बहुमत सदस्य अनि बदनाम चाहिँ तपाईँलाई किन गर्दैछन्? सिग्नेचर गर्नेहरू नाम किन आइरहेको छैन कहीँ कतै?
हो, त्यसमा बजेट निर्माण गर्ने सन्दर्भमा चाहिँ कार्यपालिकाका सदस्यहरूको बिचमा चाहिँ सहमति जुटेन। त्यसको सहमति गराउने, समन्वय गर्ने चाहिँ त्यो काम भनेको नेतृत्वमा बसेको मान्छेले गर्ने हो। नेतृत्वमा बसेको मान्छेको लाचारी, उसले चाहिँ समन्वय गर्न, सहकार्य गर्न, सहमति गराउन नसकेको दोष चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई गरेर भाग्न चाहिँ पाइँदैन। त्यो भनेको 12 गते चाहिँ एउटा कार्यक्रममा थियो, सबै कार्यपालिकाका सदस्य त्यहीँ हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ बजेट निर्माण हाम्रो ढिलो भयो, वैशाख 10 गतेदेखि बस्नुपर्ने, अनि त्यहाँभन्दा अगाडि हामी औपचारिक ढङ्गले 3-4 चोटि बसिसकेका थियौँ। बैठक क्लोजिङ पनि भएको छैन, तपाईँ गएर कार्यपालिका कार्यालयमा हेर्नुहोला। वैशाख 10 गतेदेखि 28 गतेसम्मको समयमा चाहिँ हामी 3 चोटि चाहिँ औपचारिक ढङ्गले बसिएको छ, अनौपचारिक ढङ्गले त धेरैचोटि बसियो, सहमति जुटेन। सहमति नजुटिसकेपछि कार्यपालिका सदस्यले अब सिधै कार्यपालिकाको बैठक बोलाउनुहोस्, अब कार्यपालिकामै छलफल हुन्छ भनेपछि तत्कालीन कार्यवाहक चाहिँ नगर प्रमुख ल बैठक यस्तो यस्तो कार्यपालिका सदस्यले भन्नुभएको छ, बैठक चाहिँ बोलाउनु पर्यो भनेपछि सहमतिमा बैठक बोलाइयो। अनि हामीले 13 गते बिहान बैठक बोलायौँ, जेठको 13 गते बैठक बोलाइसकेपछि बैठक सञ्चालन हुँदै गर्दा त्यो त्यतिखेर चाहिँ एक खालको प्रस्ताव आयो, कार्यवाहक हेरफेर गर्नुपर्छ, हामीलाई चित्त बुझेन भन्ने प्रस्ताव आयो। त्यो प्रस्ताव आइसकेपछि त्यो प्रस्ताव तत्कालीन कार्यवाहक भन्ने मान्छेलाई त थाहा रहेछ, त 48 घन्टा पहिल्यै थाहा रहेछ, यिनीहरूले मेरो विरुद्धमा यो गर्दैछन् भन्ने त उसलाई थाहा रहेछ नि त। थाहा भइसकेपछि बाहिर रोक्नुपर्छ कि पर्दैन? अनि त्यो आफूले चाहिँ नरोक्ने भनेपछि काङ्ग्रेसकै मान्छे 5 जना काङ्ग्रेसका कार्यपालिकाका सदस्य 4 जना विरुद्धमा जाँदासम्म चाहिँ त्यो कुरा चाहिँ काङ्ग्रेसभित्रका मान्छेले मिलाउनुपर्छ कि पर्दैन? अनि 4 जना काङ्ग्रेसका मान्छे, अनि हिजो फागुन 9 गते सहमति गरेका, समर्थन गरेका चाहिँ कार्यपालिकाका सदस्यहरूले बैठकको अध्यक्षता गराउने परिस्थिति कसरी सिर्जना भयो? त्यो प्रमुख प्रशासकले सिर्जना गरिदिएको विषय हो। त्यो चाहिँ त्यो समूहले चाहिँ बुझ्नुपर्छ कि पर्दैन?
नयाँ कार्यभाग बनाउने सिग्नेचर चाहिँ अरूले गर्ने, तर बदनाम अरूलाई किन गरियो भन्ने प्रश्न हो, जनताले थाहा पाउनु पर्यो।
त्यो चाहिँ म त्यही कुरामा चाहिँ म त्यही कुरालाई भन्दैछु। 13 गते प्रस्ताव आयो, प्रस्ताव आइसकेपछि बहुमत सदस्यहरूले अझ तत्कालीन अवस्थामा त्यही निर्णय गर्न सक्थे तिनीहरूले, किनभने तत्कालीन प्रस्तावमा प्रस्ताव आउन सक्छ, प्रस्ताव अत्यावश्यक प्रस्ताव त त्यहीँको त्यहीँ पनि आउन सक्छ। कार्यपालिकाका सदस्यले पेश गरेको प्रस्ताव छलफलमा ल्याएर छलफल गराएर भएको निर्णय प्रमाणित गर्ने प्रमुख प्रशासकीयको दायित्व हो। तर त्यहाँ केही साथीहरूको कुरा के आयो भने अब प्रमुख प्रशासकीय तपाईँ आइसकेपछि विगतमा हामीले 24 घन्टा अगाडि चाहिँ प्राप्त नभएको चाहिँ प्रस्ताव चाहिँ छलफल गर्ने निर्णय गर्ने प्रक्रिया गरेका छैनौँ। त्यसो गर्दा फेरि यो चाहिँ कल्चर बिग्रिन्छ, भोलि फेरि हामी पुरानै परिस्थितिमा फर्किन्छौँ। त्यसो हुँदा त्यसो नगरौँ, यसलाई भोलि छलफल गरौँ भनेर 16 जना 17 जना मध्ये 16 जना कार्यपालिकाको सदस्य उपस्थित छन्। त्यहाँ 7 नम्बरको वडाध्यक्ष बाहेक 16 जना उपस्थित हुनुहुन्छ। 16 जना उपस्थित भइसकेकोमा ल भोलि 14 गते बिहान चाहिँ कार्यपालिका बैठक बोलाउने भनेर छलफल गर्ने र त्यसमा एउटा मात्र प्रस्ताव लैजाने, आज चाहिँ यो विषयमा छलफल नगर्ने, भोलि 14 गते चाहिँ एउटा मात्र कार्यभाग हेरफेर सम्बन्धीको प्रस्ताव लैजाने र त्यहाँ छलफल गरेर निर्णयमा निष्कर्षमा पुग्ने भन्ने सहमति भइसकेपछि त्यहीँबाट बैठक बोलाइएको छ। त्यहीँबाट बोलाइएको बैठकलाई चाहिँ हामीले बैठकलाई थाहा छैन, बोला छैन भन्न पाइन्छ? कार्यपालिकामै भएको विषय, छलफल भएको विषय त्यहाँ चाहिँ हात हालहालको स्थितिसम्म पुगेको छ भने काङ्ग्रेसकै दुईवटा चाहिँ क्यान्डिडेट बिचमा चाहिँ त्यहाँको स्थिति उहाँहरूसँग नै सोध्नु होला के भएको हो त्यहाँको भनेर। त्यो असहज परिस्थितिबाट चाहिँ त्यहाँ चाहिँ सामसुम पारेर 14 गते बिहान बैठक बोलाइएको हो। त्यो 14 गतेको बिहान बैठक बोलाइएर बैठक भयो। बैठकमा पछि जसले अध्यक्षता गर्नुपर्ने हो नआइसकेपछि उपस्थित कार्यपालिकाका सदस्य, बहुमत सदस्यहरूले चाहिँ प्रमुख प्रशासकले बैठक सञ्चालन गर्ने भनेर लिखित दिनुभएको छ। कागजात तपाईँहरूले हेर्नु होला, पाउनुहुन्छ। लिखित निर्देशन आइसकेपछि अनि अब मैले पहिला चाहिँ बहुमतका सदस्यले लिखित दिँदा चाहिँ बैठक सञ्चालन गर्नका लागि अगाडि बढ्ने, पछि चाहिँ गर्दा नगर्ने भन्ने हुन्छ। कानुन त सधैँभरि एउटै हुन्छ विषयवस्तु।
त्यो विषय भइसकेपछि बैठक सञ्चालन भयो। बैठक सञ्चालन भइसके त्यहाँ उपस्थित मध्ये ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्नुभयो। अध्यक्षतापछि एउटा निर्णय भयो, निर्णय प्रक्रियामा गयो। त्यसपछि तुरुन्त बजेटको कुराहरू सहमति भयो, सभा सञ्चालनको कुराहरू सबै कुरा फटाफट अगाडि बढ्यो। एक खालको चाहिँ हामीले सबै काम चाहिँ गर्न सफल भयौँ। अब त्यहाँ चाहिँ प्रमुख प्रशासकले यस्तो उस्तो भन्दाखेरि प्रमुख प्रशासकीय कार्यपालिकाको भूमिका के हो त? कार्यपालिकामा प्रमुख प्रशासकीय भूमिका के हुन्छ बुझ्नु पर्दैन। कानुनमा यो हो भनेर च्याट जिपिटीलाई सोधेर चाहिँ कानुनको व्याख्या हुन्छ। त्यहाँ नेतृत्व गर्ने एकजना मान्छेले च्याट जिपिटीलाई सोधेर चाहिँ कानुनको व्याख्या गरिराख्नु भएको छ भन्ने हामीसँग पनि आउँछ। म पनि यही माटोमा हुर्केको, हरेक मान्छेसँग मेरो पनि कुरा हुन्छ नि त। अनि च्याट जिपिटीलाई सोध्नेले अनि कानुनको व्याख्या गर्दा चोक चोकमा प्रमुख प्रशासकले यो गर्यो, प्रमुख प्रशासकले गर्यो। ल आज पनि 17 जना कार्यपालिकाको सदस्य एउटै ठाउँमा बसेर ल हाम्रो चाहिँ कार्यभाग यो हो, हाम्रो विषयवस्तु यो हो र आज चाहिँ यो गरोस् भनेर को प्रमुख प्रशासकले हुँदैन भन्छ? प्रमुख प्रशासकले म गर्दिनँ हुँदिनँ भन्न मिल्छ? 3 जना कार्यपालिकाका सदस्य, 3 जना भन्दा चौथोजना छैन, 3 जना भएको मान्छेकोले गरेको निर्णय चाहिँ मान्न बाध्य हुने? 17 जना भएकोमा 3 जना भने कति प्रतिशत हो? अनि 3 जनाका कार्यपालिकाका सदस्यले यो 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 भनेर तिनैको त बन्धक हो र टीकापुर नगरपालिका 3 जनाको बन्धक हो, कोही जातिको बन्धक हो? म पनि जुम्लामा जन्मेको हो, म चाहिँ कुनै शासक वर्गमा जन्मिएको शासक वर्गको व्यक्ति होइन। म पनि एकदम पीडित ठाउँको मान्छे हो, राज्यले अहिलेसम्म अपहेलित ठाउँको चाहिँ नागरिक हो। उनीहरूसँग जत्तिकै चाहिँ राज्यले दमन गरेको छ त्यति नै कर्णालीलाई गरेको छ। त्यो ठाउँबाट आएको मान्छे हो, मैले चाहिँ पीडा बुझ्दिनँ। अर्को थारू समुदाय, यो यहाँ चाहिँ सबैभन्दा ठुलो कम्युनिटी थारू समुदाय हो। थारू समुदायले चाहिँ त्यो उनीहरूले पनि त कम्युनिटीको कुरा उठाउन सक्छन् नि। जातीय द्वन्द्व चाहिँ निम्त्याउनका लागि चाहिँ एक खालको समूह बोकेर चाहिँ अर्को जातिहरूलाई बाइपास गर्ने, अर्को क्षेत्र भेगका मान्छेहरूलाई बाइपास गर्ने, यो खालको मानसिकता बोकेको मान्छेले अनि नगरपालिका सञ्चालन गर्छन्। यिनीहरूले नगरपालिकालाई राम्रो बनाउँछन्, विकास निर्माण गर्छन्, सुशासन दिन्छन्, समृद्धि दिन्छन् भन्ने कुरा मन्त्रीज्यूकोमा गएर चाहिँ विभिन्न खालका चाहिँ नाना तरिकाका कुरा चाहिँ लगाइएको छ भन्ने कुरा चाहिँ सुनिएको छ। अनि यिनका मन्त्रीज्यूले पनि यो विषयमा चाहिँ बुझ्नु होला, बिस्तारै थाहा पाउनु होला, बुझ्नु होला कुरा। हामीले चाहिँ सरकारले गरेको, सङ्घीय सरकारले चाहिँ सुशासन र समृद्धिको विषयमा त्यो चाहिँ कार्यान्वयन भयो कि भएन, भ्रष्टाचारको रोकथामको कुराहरू हामीले गऱ्यौँ कि गरेनौँ, विकास निर्माणको कामलाई गति दिने कुरामा कहीँ अवरोध भयो कि, आम नागरिकले प्राप्त गर्ने सेवामा चाहिँ कहीँ अवरोध भयो कि, त्यो कुरा त बुझ्नु पर्ला नि त। अनि त्यो कुरा नबुझ्ने, कसैका व्यक्तिगत स्वार्थ र व्यक्तिगत लाभ हानिका लागि मैले गाडी चढ्न पाइनँ भन्ने हिसाबले चाहिँ गाडीका लागि सबैभन्दा बढी झगडा हुने भनेको गाडी चढ्न पाइनँ भनेर चाहिँ झगडा गरेर प्रमुख प्रशासकले हुन्छ। गाडी बिग्रेपछि ग्यारेजमा जान्छ, ग्यारेजमा गएको गाडीलाई चाहिँ बिग्रिएको गाडीलाई चाहिँ कर्मचारीले सोध्नु होला नि, बिचरा कति चाहिँ त आजित छन्। त्यस्ता खालका त्यहाँ चाहिँ बिदामा बसेको भने चाहिँ 13 गते त्यो थियो, जेठ 13 गते चाहिँ शुक्रबार थियो, 14 गते शनिबार हो, 15 गते आइतबार, 17 गते बिदा, 18 गतेसम्म 4 दिन लगातार बिदा थियो। 4 दिन लगातार बिदा भइसकेपछि मैले चाहिँ कार्यालय चाहिँ 13 गते कार्यपालिकाको बैठक सकाएर चाहिँ म चाहिँ काठमाडौँतिर जान्छु भन्ने मेरो तयारी थियो। त्यसो हुँदा मैले चाहिँ निमित्त पत्र लेखिसकेको थिएँ र निमित्त भनेको त्यो कानुनको जन्जिर होइन, निमित्त भनेको प्रमुख प्रशासकीयले दिने हो, दिइसकेपछि त्यो प्रमुख प्रशासकीय नहुँदाखेरि मात्रै त्यो एक्टिभ हुने हो। प्रमुख प्रशासकीय त्यहीँ छ भने त्यो अटोमेटिकली हुन्छ, नभए मेरो त 14 गते हाजिर छ, हेर्न सक्नुहुन्छ। अहिले त इलेक्ट्रोनिक हाजिर छ, सजिलो छ। 14 गते कति मिनट र कति बजेर कति मिनटमा मैले हाजिर गरेको छु त्यहीँ हेर्दा हुन्छ, यो कुरा चाहिँ थाहा हुन्छ। र 18 गते चाहिँ कार्यालय खुल्ने समयमा चाहिँ त्यतिखेर त म त हिँडिसकेको हुन्थेँ भन्दा चाहिँ निमित्त त 13 गते दिने होला नि त, कागजात पढ्नु पऱ्यो नि त, अनि त्यो पनि कि च्याट जिपिटीलाई सोधेर भन्नु पऱ्यो। यस्तो खालको कुराहरूलाई चाहिँ खालि बदनामी गराउने, यो समूहमा अल्पसङ्ख्यक चाहिँ भेगका मान्छेहरूलाई चाहिँ बदनामी गर्ने, बाहिरका मान्छे आएर नेतृत्व गर्नुहुन्न, यिनीहरूले नेतृत्व गरेर यिनीहरू चाहिँ नेतृत्वमा भइरहँदाखेरि चाहिँ हामी माइनस हुन्छौँ भन्ने कुराहरूको चाहिँ मलाई त मैले चाहिँ लागेको यो समस्या कहाँबाट आएको भन्ने लाग्छ भने केही संस्थाहरू चाहिँ एकदम विवादित छन्, खानेपानी होस्, वीरेन्द्र विद्या मन्दिर होस्, भनेपछि यिनीहरूले नेतृत्व गरेका संस्था हेरौँ न, ती विवाद तिनको छानबिन गर्नुपर्छ, यिनको निष्कर्षमा पुर्याउनुपर्छ भनेपछि ममाथि प्रहार भर्न सुरु भएको छ। खानेपानीको कागजात नियन्त्रणमा लिइसकेपछि चाहिँ ममाथि चाहिँ प्रहार सुरु भएको छ। मान्छेले बाहिर एक खालको बुझिराखेका छन्, तर प्रहारको सुरुवात कहाँबाट हो भन्ने कुरा बुझ्नु पऱ्यो नि त। जस्तो खानेपानीको यो विवादित चाहिँ मिलाउनुपर्छ भनेर मैले इनिसिएसन लिएको हो, त्यसपछि त्यहाँ भएका साँच्चीकै धेरै कुरा आइसकेपछि चाहिँ छानबिन गरौँ न त भन्ने हिसाबले चाहिँ कागजात चाहिँ नियन्त्रणमा लिइसकेपछि ममाथि प्रहार सुरु भएको छ। वीरेन्द्र विद्या मन्दिर अहिलेसम्म चाहिँ झालीमुगाली गर्ने, बाहिर चाहिँ प्राइभेट संस्थाको स्कुल खोल्ने, अनि चाहिँ वीरेन्द्र विद्या मन्दिरमा चाहिँ नेतृत्व गर्ने, यस्ता खालका व्यक्तिहरूको अनि प्राइभेट स्कुलका चाहिँ संस्थाहरू सार्वजनिक स्कुलमा कसरी हुनसक्छ?
यी खालका कुराहरूलाई चाहिँ हुनुहुन्न, यस्ता कुरालाई चाहिँ गर्नुपर्छ। राजनीतिक नेतृत्व भएको मान्छेहरू राजनीतिक नेतृत्व गर्नेले विद्यालय व्यवस्थापन समितिमा बस्नुहुन्न अथवा अरू कुनै सङ्घ संस्थामा राजनीति गर्ने मान्छे त राजनीति गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ अब चाहिँ यो चाहिँ हामीले भने मानेन, यसले चाहिँ हामीले भनेको जस्तो काम गरेन, हाम्रा स्वार्थ पुरा गर्ने काम गरेन भनिसकेपछि मन्त्रीसम्म गएर चाहिँ एक खालको चाहिँ कुरा लगाएर विभिन्न राजनीतिक दलका सांसदहरूलाई चाहिँ कुरा लगाइएको छ, चाहिँ राजसभाका नेताहरूलाई चाहिँ त्यसरी कुरा लगाइएको छ। सबै कुरा चाहिँ मैले पनि थाहा पाइरहेको छ। हामी त किन अब यसो विषयमा लाग्नुहुन्न, कुरा गर्नुहुन्न भन्ने हिसाबले न पो हो, यिनीहरूका विरुद्धमा लाग्न त हामीलाई पनि त आउँछ त हो। त्यसो हुँदाखेरि चाहिँ त्यस्ता खालका कुराहरू गरेर खालि व्यक्तिगत चरित्र हत्या गर्ने, काम गरिरहेको मान्छेलाई निरुत्साहित गर्ने र चाहिँ अस्तव्यस्त बनाउने र त्यही अस्तव्यस्ततामा खेल्ने जुन टिकापुरको विगतदेखिको एक खालको समूह तब्का छ, त्यही तब्काको चाहिँ यो खालि जाल जेल मात्रै हो, यसमा अरू कुनै कुरा छैन।
अब दोस्रो कार्यभागसम्मको कुरा यहाँसम्म आयो, त्योमध्ये थुप्रै कुराहरू आयो। दोस्रो कार्यभागसम्म तोकिसक्दाखेरि फेरि अदालतमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि अदालतले अहिले दोस्रो कार्यभागलाई चाहिँ काम गर्न नदिनु भन्यो या अब त्यो पनि फरक फरक व्याख्या भइरहेको छ। यसको मतलब पुरानै कार्यभाग मार्फत चाहिँ काम गराउनु भन्नु खोजे जस्तो लाग्यो। यो के हो खास, यो के भने हो यो?
यस्तो हो, अदालतले जे रोग लागेको छ त्यसको उपचार हुने हो। हामी हस्पिटल पनि केही रोग लाग्यो भने गर्न जाने थलो हो, त्यहाँ चाहिँ यो कुरा भएन, यो चाहिँ जानु भने चाहिँ अदालतले त्यतिखेर चाहिँ एउटा निर्णय के गरेको छ भने पछिल्लो कार्यभाग बनाउँदाखेरिको चाहिँ केही कुरा चाहिँ कागजात हेर्नुपर्ने भयो। त्यो कागजात हेर्नुपर्ने भएकोले दुइटै विषय दुइटै पक्षलाई चाहिँ ठ्याक्कै माग गरेको अन्तरिम आदेश जारी गर्ने अवस्था पनि देखिएन। जो निवेदककर्ता हुनुहुन्छ त्यो निवेदकले चाहिँ माग गरेको चाहिँ अन्तरिम आदेश जारी गर्ने अवस्था पनि देखिएन र चाहिँ नगरिराख्नुपर्ने अवस्था पनि नभएकोले दुइटै पक्षलाई छलफलमा बोलाउने, छलफलमा बोलाएर अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने विषय मैले बुझेको चाहिँ त्यही हो। सायद कानुनका व्याख्याताले पनि त्यही भन्छन् होला। त्यो भनिसकेपछि त्यति बेलासम्म पछिल्लो निर्णय चाहिँ कार्यान्वयनलाई चाहिँ नगर्नु भनेको हो। भनेपछि म अन्तरिम आदेश माग्न गएको थिएँ, म अन्तरिम आदेश मागिरहँदाखेरि अदालतले अर्को पक्षलाई नसोधिकन तैँले मागेको उपचार म दिन्न, बरु तत्कालीन अवस्थासम्म चाहिँ त्यो के हो जे जस्तो हालतमा छ त्यही अवस्थामा चाहिँ रहिराख्नु है भनिसकेपछि कम्तीमा अदालतको आदेश आउँदैछ दुइटै पक्ष तटस्थ बस्नुपर्ने हुन्छ।
त्यो आदेश रहिराख्नु भने त पुरानै कार्यभाग मेरोमा काम गर्नु भने होइन,
पुरानोले काम गर्ने गर्दा भइगयो त 17 जना कार्यपालिका सदस्य हुन्छ, हामीले त त्यो भनिरहेको हो त, 17 जना बस निर्णय गर त भनिरहेको हो त, 3 जना मान्छे बोकेर निर्णय हुन्छ र 17 जनामा 3 जना कार्यपालिका सदस्य निर्णय हुन्छ भने त्यो कहाँको बहुमत मलाई भनिदिए भएको त। ल 17 जना हुनुहुन्छ कार्यपालिकामा, अदालतले भनेको आदेश हो भने 17 जनालाई राखेर बैठक गरे भइहाल्थ्यो त। प्रमुख प्रशासकले रोकेर रोकिने विषय हो र कार्यपालिकाले गर्ने निर्णय प्रमुख प्रशासकले रोक्ने हो र? 17 जना बस्ने, 17 जना बसेर चाहिँ हाम्रो यही हो, हामी चाहिँ मान्छौँ भन्नुपर्ने। सभा गर्ने बेलामा चाहिँ 46 जना मध्येमा 36 जनाले हस्ताक्षर गरिसकेका छन्। लिखित हस्ताक्षर गरेर हामी चाहिँ यो चाहिँ अदालतको टुङ्गो नलान्जेल हामी यी दुइटालाई मान्दैनौँ, हामी सभा गर्छौँ भने सभा सञ्चालन भयो, उहाँहरूले सभामा हस्ताक्षर गर्नुभयो।
जेड ल्याउनु हो।
4-5 जना काठमाडौँ बस्नुमा चाहिँ हामी आउँछौँ भनेपछि अरू साथीहरूले होइन काठमाडौँबाट किन आउनु पऱ्यो सभाको आउनु, तपाईँ नआउनुहोस् भनेर, नभए त 100% हुन्थ्यो त्यहाँ उपस्थिति। भनिसकेपछि आम सभाका सदस्यहरूले बुझेका छन् अदालतले तत्कालीन अवस्थामा दुई भनिसके आफ्नो हामी चाहिँ सकेसम्म सर्वसम्म नभए बहुमतको कुरा हो, उनीहरू बसेर निर्णय गर्दाखेरि त प्रमुख प्रशासनले हुँदैन भन्थ्यो र।
यो अदालतको आदेशअनुसार कार्यभाग मेरो रामबहादुर नगार्जी नै हुनु अहिलेसम्म, त्यसलाई त्यसरी बुझ्ने।
त्यो कुरा चाहिँ अदालतले आदेश नगरुन्जेलसम्म यही हो भनेर भन्न सक्ने अवस्था म चाहिँ देख्दिनँ।
अब अर्को कुरा तपाईँलाई चाहिँ बेला बेला आउने प्रश्न, अब त्यहाँको लेखा प्रमुख हुँदा हुँदै पनि अर्को सहायकलाई चाहिँ जिम्मा दिएको भन्ने पनि आएको छ। के हो खास लक्ष्मी बोर्डलाई चाहिँ जिम्मा नदिएर अर्को देवीकृष्ण सरलाई दिएको भन्ने त्यो कुरा पनि आयो, त्यो पनि क्लियर पार्दैन आएको थियो, किनभने जनताले थाहा पाउनु पऱ्यो।
त्यो यो मान्छेले त्यो कुरा बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ। अब मैले यो विषयमा यो या त्यो भन्ने विषय केही पनि होइन, विगतदेखि नै दुइटैजनाले संयुक्त खाता सञ्चालन गरिरहेको विषय हो। अहिले मैले मात्रै होइन, मैले अख्तियारी लक्ष्मी ओडलाई नै दिएको छु। तपाईँले त्यहाँ गएर हेर्नु होला, मैले देवी कृष्णलाई अख्तियारी दिएको पनि छैन। अहिले पनि
यो विषयमा केही मिडियामा पनि समाचार आएको
यसो हो भने त मान्छेले कुरा नबुझिकन समाचार लेख्न त पाइयो त। अहिले त त्यस्ता मिडियामा लेख्ने धेरै छन्, जति पनि जे पनि लेख्न पाइन्छ भन्न पाइन्छ, त्यहाँ डकुमेन्टेसन हेर्दा हुन्छ। मैले दिएको अख्तियारी लक्ष्मीलाई नै छ। मैले लक्ष्मी त मेरो, हामी एउटै स्कुल पढेको, मभन्दा सिनियर हो, चाहिँ मभन्दा अग्रज हो, चाहिँ उसले काम चाहिँ लक्ष्मीले काम गरेन त्यो गरेन भनेर मैले लक्ष्मीसँग मेरो त्यस्तो केही भइरहेको छैन। मैले उसलाई चाहिँ नदिनुपर्ने कुरै छैन। मलाई देवीकृष्णभन्दा लक्ष्मीसँग कम्फर्टेबल पनि त हुनसक्छ त काम गर्न। अब मलाई त्यो कुरा म देवीकृष्ण मेरो गाउँको भाइ हो, मेरो आफ्नो नातेदार हो भन्ने कुरा चाहिँ मलाई महसुस छ। त्यसो हुँदा मैले देवीकृष्णलाई भन्दा लक्ष्मीलाई चाहिँ नजिक राख्नुपर्छ भन्ने कुरा म सुरुदेखि नै सचेत छु। त्यो हुँदा मैले लक्ष्मीलाई नै जी जिम्मा लक्ष्मीलाई दिएको छु भनिसकेँ त मैले, जिम्मा लक्ष्मीलाई नै छ।
थियो, जिम्मा दिएको कुरा के हो त्यो भन्नु?
अब लक्ष्मीले देवीकृष्णलाई काम लाउने कुरो त अब उनीहरूको बिचको आपसी अन्डरस्ट्यान्डिङ होला। र खाता चाहिँ दुइटैको नाममा संयुक्त चलेको अहिले पनि चलिरहेको छ। विगतमा म आउनुभन्दा अगाडि पनि चलिरहेको थियो, अहिले पनि चलिरहेको छ, भोलि पनि चल्ला। ऊ पनि अधिकृत छैटौँ हो, अधिकृत छैटौँ र आठौँको बिचमा चाहिँ उनीहरूको बिचमा हो। मैले चिन्ने त लक्ष्मीलाई नै हो, देवीकृष्णभन्दा मैले लक्ष्मीलाई नै, शाखा प्रमुख त लक्ष्मी नै हो नि त। मैले अधिकार प्रत्यार्जन गरेको चाहिँ लक्ष्मीलाई हो। त्यो नभए म नपत्याए चाहिँ कागजात त्यहीँ सुरक्षित छ, लक्ष्मीसँग मागेर हेर्दा भइहाल्छ त।
अब अर्को कुरा, हजुरको सरुवा अघिल्लो दिन भएछ, दोस्रो दिन हजुरले कर्मचारी सरुवा गरिदिनु भएछ, त्यसमा पनि चाहिँ दरबन्दी नभएको ठाउँमा केही कर्मचारीले पठाउनु भयो भन्ने कुरा छ। अब तपाईँको सरुवा भएको भोलिपल्ट हुन त तपाईँ अहिलेसम्म यहीँ हुनुहुन्छ, गर्न मिल्ने नमिल्ने के त्यो मलाई जानकारी छैन। त्यो उठेको प्रश्न क्लियर जनताले बुझ्ने गरेर जवाब दिने। यसको पनि हजुरले सरुवा त्यसरी आफ्नो सरुवा भएपछि पछि किन गर्नुभयो?
यसो
पछिल्लो दिन भएको कुरा छ नि, के हो
साउनको 7 गते मेरो सरुवा भयो भन्ने कुरा मिडियामा आएको हो। मिडियामा आउने कुरा एउटा रह्यो, अफिसियल्ली पत्र मैले बुझ्नु पर्यो, अफिसियल पत्र बुझ्नु पर्यो।
भनेको अफिसले पत्र आएन 7 गते,
अफिसियलमा अफिसमा आएको कुरा मैले नपाएको हुनसक्छु त। दोस्रो कुरो मैले रमना लिनु पर्यो। मैले रमना नबुझेसम्म चाहिँ टिकापुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत म हो, रमना नबुझेसम्मको प्रमुख प्रशासकीय अधिकृत म हो। सरुवा हुँदैमा चाहिँ मेरो चाहिँ अधिकार चाहिँ कटौती भयो भन्ने कुरा चाहिँ अब अति अति जान्ने सुन्नेले फैलाएको भ्रम मात्रै हो।
त्यही
अनि 8 गते सरुवा भयो भने मैले रमना नलिएको विषयमा चाहिँ काम गरिदिनु पर्ने कुराहरू त्यहाँ चाहिँ कर्मचारीका कासामुखा कुराहरू छन्। त्यहाँ चाहिँ नयाँ चाहिँ हामीले चाहिँ 12 जना चाहिँ माग गरेकोमा 11 जना सरुवा भएर आएका छन्, तिनीहरूको पदस्थापना गरिदिनु पर्ने कुराहरू छ। त्यो हिसाबले हो हामीले त्यो कर्मचारी चाहिँ सरुवा गरिएको त्यहाँ छैन, तपाईँहरूले बुझ्नुभयो हुन्छ।
भनेको बाहिरबाट पनि कर्मचारी आएका छन्,
11 जना नयाँ आएका कर्मचारीको पदस्थापना भएको हो। नयाँ मुख्यमन्त्री कार्यालयले सरुवा गरेर आएका 11 जना मध्येमा 4 जना चाहिँ कृषिका, 1 जना पशुको, 1 जना अमिन, 1 जना प्राविधिक अनि 4-5 जना प्रशासनका 11 जना कर्मचारी आइसकेपछि उनीहरूलाई चाहिँ पदस्थापना गरिएको हो। त्यो चाहिँ गर्नै पर्ने हुन्छ, 21 दिनभित्र गरिसक्नुपर्ने। उनीहरू आएको 1-2 गतेदेखि आएको र नयाँ प्रमुख प्रशासन आउँदाखेरि उनीहरूलाई कानुन त 21 दिनभित्र गरिसक्नुपर्ने कानुनी बाध्यताका कारणले उनीहरूलाई पदस्थापना गरिएको हो। एक अर्को हाम्रा 2 जना प्राविधिक सरुवा भएर गइसकेपछि प्राविधिक शाखामा चाहिँ हाम्रो घर नक्साको काम रोकिएको थियो। अब प्राविधिकका कामहरू चाहिँ निर्माणका कामहरू हामी त साउनमा चाहिँ ठेक्का खोल्ने भनेर सबै रेडी बनाएर बसिरहेको थियौँ। अहिलेसम्म यदि चाहिँ सरुवा नभएको अहिलेसम्म हाम्रो आदि चाहिँ ठेक्का चाहिँ खुलिसक्थे, सबै रेडी छ। ठुला चाहिँ योजनाहरूको चाहिँ ठेक्का खोल्नका लागि रेडी भएर बसेका थियौँ। अर्को हप्ता खोल्ने भनेको थियौँ, सरुवा भएर रोकिएको हो। भनिसकेपछि त्यहाँका प्राविधिकहरूलाई जिम्मा दिनुपर्ने ओडाहरू खाली थिए, ती चाहिँ ओडाहरू चाहिँ मिलाइएको मात्रै हो, तलमाथि मिलाइएको मात्रै हो। र नयाँ आएका प्राविधिकलाई जिम्मा दिँदाखेरि चाहिँ केही कुरा चाहिँ प्राविधिकको चाहिँ हेरफेर गरिएको हो, त्यो हो। र स्वास्थ्यकामा चाहिँ केही समस्या थियो, व्यक्तिगत उनीहरूका समस्या समाधान गर्नका लागि एउटा दुईवटा स्वास्थ्यको कर्मचारीहरू चाहिँ जिम्मेवारी हेरफेर भयो। र अर्को कुरा चाहिँ दरबन्दी नभएको, दरबन्दी नभएको चाहिँ कसलाई सरुवा गरियो? दरबन्दी एकचोटि
जहाँ दरबन्दी छैन त्यहाँ चाहिँ सरुवा गरिदिनु भन्नुभएछ।
प्रधानमन्त्री कार्यालयमा सचिव पनि दरबन्दी बिना बसिराख्नु भएको छ, काम भइरहेछ त्यहाँ, सरकारलाई आवश्यकता महसुस भयो भनेपछि 4-5 जना सचिव अहिले पनि प्रधानमन्त्री कार्यालयमा दरबन्दीभन्दा बाहिरका सचिवहरू बसिराख्नु भएको छ। सरकारलाई त्यहाँ आवश्यकता महसुस भयो, यो सचिवलाई यहाँ चाहिएको छ भने त्यहाँ राख्नुभयो। अनि कुन तहको मान्छेको दरबन्दीको कुरा गरिएको मैले बुझेको छैन, कुन तहको कुरा गरिएको हो, त्यो सरुवा गरिएका मान्छेको पद के हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। प्रमुख प्रशासकीको सरुवा गरे हो कि शाखा प्रमुखको सरुवा गरे हो कि कोही कम्प्युटर अपरेटरको सरुवाका विरुद्धमा मान्छे भयो, कम्प्युटर अपरेटर जहाँ कम्प्युटरको काम हुन्छ त्यहाँ चाहिँ खटाउने हो कार्यालयले, जुनियर कर्मचारीको जहाँ आवश्यकता छ त्यहाँ खटाउने हो। चाहिँ अधिकृत तहका कर्मचारीहरू, उपसचिव सहसचिव तहका कर्मचारीहरूलाई दरबन्दी भएन भन्ने कुरा एउटा होला, जुनियर तहका कर्मचारीहरूको आवश्यकता अनुसार खटिने हो, त्यो चाहिँ कर्मचारीले कहाँ आवश्यकता हुन्छ त्यहाँ खटाउने हो। भनिसकेपछि एक दुईजना कर्मचारीहरूलाई र तिनीहरूको पद के हो भन्ने कुरा पनि चाहिँ थाहा नपाएका मान्छेहरूले भ्रम सिर्जना गरेको हो। ती भ्रम सिर्जना गर्नका निमित्त परिचालितहरू छन्, ती परिचालितहरूले चाहिँ त्यो गर्दाखेरि कम्तीमा चाहिँ गर्दाखेरि त्यसको पद के हो, त्यसको दरबन्दी के हो, टिकापुर नगरपालिकाको चाहिँ ओएनएमको अवस्था के छ कम्तीमा बुझ्नु पऱ्यो नि त। अनि त्यो नबुझिकन यो या त्यो भनेर भ्रम फैलाउने, अनि त्यो भ्रम फैलाएर चाहिँ आम नागरिकहरूलाई चाहिँ हामी चाहिँ ठिक हो, फलानु गलत हो, यो त्यो भन्ने कुराको चाहिँ भ्रम सजाएको। अब यो विषय भ्रम चाहिँ हरेक व्यक्तिलाई चाहिँ यो भनेर
प्रश्न आयो कि जनताले क्लियर थाहा पाउनु पऱ्यो। अघिल्लो दिन हजुरको सरुवा भयो, हजुरको सरुवा भइसक्यो, भोलिबाट चाहिँ कर्मचारी सरुवा गरिदिनु प्रमुख प्रशासकले भन्नुभयो। अब हजुर भन्दै हुनुहुन्छ कि पत्र चाहिँ आउँदै आएन भोलिबाट आधिकारिक ढङ्गबाट।
कर्म होइन, पत्रको कुरा, पत्र रमना नलिन्जेलसम्म त प्रमुख प्रशासकीय अधिकृत मै हो नि त। पत्रको कुरा भन्दा रमना नलिने बेलासम्मको त
त्यो 7 गते कुरा आज तपाईँ हामी 28 गते कुरा गर्दैछौँ, झन्डै 21 दिन तपाईँ हुनुहुन्छ यहाँ, चाहिँ धेरै काम कारबाही गर्ने अधिकार तपाईँलाई नै भएको छैन।
28 गतेसम्म पनि म टीकापुरमै छु। अब मैले रमाना बुझेपछि, मैले रमाना लिइसकेर म हिँडिसकेपछि बल्ल मेरो यहाँको चाहिँ अधिकारको कटौती हुने हो। म चाहिँ सरुवा चाहिँ हुँदैमा चाहिँ प्रमुख प्रशासकीय सकिहाल्यो अथवा त्यसको पद सकिहाल्यो भन्ने होइन। सरुवा एउटा प्रक्रिया हो, सरुवा भयो, रमना नहुन्जेलसम्मका लागि चाहिँ अधिकार रहिरहन्छ। उसले कानुन त काम गर्न पाउँछ। कानुन गर्न काम नपाउने भएपछि कानुनी बाटो खोज्न जाने, दरबन्दी खोज्ने हो भने कुन तहको मान्छे हो, मेरो दरबन्दी के हो, म कुन पदको मान्छे हुँ, म यो पदको मान्छेलाई चाहिँ दरबन्दी नभइकन सरुवा गर्न पाइँदैन भनेर चाहिँ अब मुद्दा हाल्न चाहिँ गइरहेको छन्, फेरि जाने भनिसकेपछि आफ्नो पाइन्छ चाहिँ कानुनी उपचार खोज्न जाने, मन्त्रालयमा चाहिँ उजुरी दिएकै छन्, फेरि उजुरी दिन जाने ठाउँ छ त।
सरुवा चित्त नबुझाएर त्यो गर्न पाए।
अनि सामान्य जुनियर तहका कर्मचारीलाई सरुवा गरेको विषयलाई चाहिँ नेपाल सरकारको सचिवभन्दा ठुलो चाहिँ बनाएर सचिवको सरुवा गरे हो र सुमन धितालले नेपाल सरकारका सचिवको सरुवा गरे हो। एउटा चाहिँ जुनियर कर्मचारीलाई सरुवा गरेको विषयलाई चाहिँ अनि त्यो पनि त्यो संस्थामा पनि आवश्यकता होला नि त। त्यो संस्थामा चाहिँ अलि राम्रा मान्छे, दरिला मान्छे काम गर्ने पर्ने, त्यो संस्था दरिलो बनाउनु पर्ने होला भनेपछि केही हेरेर क्षमता हेरेर चाहिँ जिम्मेवारी दिएको पनि त हुनसक्छ त। त्यहाँ गएर त्यो संस्थालाई चाहिँ राम्रो बनाएर क्षमता देखाउने हो भने त भोलिका दिनहरूमा चाहिँ अन्यथा पनि होला। भनिसकेपछि सरुवा गरेको ठाउँमा नजाने, अनि दिएको जिम्मेवारी पुरा नगर्ने, कार्यालयमा बस्ने, राजनीति गर्ने, पार्टीका काम गर्ने, अनि त्यस्ता कर्मचारीहरूका पछि लागेर अनि हामी टीकापुर बनाउँछौँ, टीकापुरमा सुशासन ल्याउँछौँ, विकास निर्माण गर्छौँ, गरौँ न त। सुमन धिताल अवरोध थियो भने हामी त हिँड्छौँ। म त जुम्लाको मान्छे हो, कालीकोट जाँदा मलाई के फरक पर्छ? म त यो भुङ्ग्रोबाट निस्कियो झन् मलाई राम्रो भयो, यो दलदलबाट निस्कियो, त्यसोभन्दा निस्किँदाखेरि चाहिँ मलाई त काम गर्न सरकारले के मलाई चाहिँ नाइजेरियामा बोको हरामसँग युद्ध गर्न पठाएको छैन, इराक अमेरिका युद्धमा चाहिँ बम पड्काउन पठाएको छैन, जुम्ला जाने मान्छेलाई कालीकोट पठाएको छ।
तपाईँ जहाँ गए पनि काम गर्ने हो, सकियो। मन्त्रालयले जहाँ पठाउँ जानुहुन्छ।
मलाई त अझ मेरो त घर त्यहाँबाट अझ 3 घन्टा चाहिँ उकालो लाग्नुपर्छ भनिसकेपछि त मलाई त राम्रै भइरहेछ त, मजाले घर जान्छु बस्छु। काम यो अब सरकारलाई आवश्यकता हो, यत्तिको मान्छेले काम गर्छ भन्ने चाहिँ सरकारले जिम्मा दियो भने काम गर्ने हो, तेरो काम छैन त अहिले चाहिँ आराम गर, रेस्ट गर भने रेस्ट गर्ने हो। भनेपछि मसँग त काम गर्ने समय त अझै पनि 22 वर्षै बाँकी छ त। भनिसकेपछि यो लामो समयसम्म काम गर्ने हुँदाखेरि अहिले नै काम यो या त्यो भन्ने कुराको छैन, बिस्तारै बुझ्ने कुरा, बुझाउने कुरा। र अब एउटा कुरा मात्रै मलाई लागेको चाहिँ के हो भने अब यत्रो चाहिँ मुभमेन्टपछि एक खालको चाहिँ नयाँ चाहिँ सरकार बन्यो, चाहिँ सुशासन समृद्धिका चाहिँ कुरा गर्ने काम गर्नुपर्छ अब चाहिँ भन्ने, हामीले यङ इनर्जेटिक चाहिँ कर्मचारीको आवश्यकता छ, त्यो चाहिँ चाहिन्छ भनेर विदेशमा बसेलाई पनि नेपालमा फर्क्यौँ भनेर चाहिँ सरकारले आह्वान गरिरहेको बेलामा चाहिँ अब तिनै विगतका चाहिँ पुराना पार्टीका केही बदनामित मान्छेहरूका कुरा सुनेर चाहिँ नेतृत्वले जुन खालका चाहिँ निर्णयहरू प्रक्रिया उहाँहरूले गर्नुभयो त्यो कुरामा मात्रै भनेपछि विगत र अहिलेमा चाहिँ खासै फरक त केही रहेनछ नि त। आखिर तिनै विगतकै तिनै मान्छेहरूले चाहिँ गनाएका समाजमा चाहिँ गनाएका मान्छेहरूले चाहिँ चलाउने हो भने अब नयाँ र पुरानो बिचको चाहिँ फरक चाहिँ छुट्टिएन भन्ने कुराको मात्रै चित्त दुखाइयो।
जस्तो हजुरको सरुवा मन्त्रालयले गर्यो नि त, यहाँबाट धेरै कुराहरू कसले भन्यो होला या केही केही कुराहरू गए, तर तपाईँ हाम्रा पक्ष पनि मन्त्रालय हेरेको पाइएन यहाँनिर होइन।
अनि त्यो त
एकचोटि तपाईँसँग सोध्यो मन्त्रालयले तपाईँ के हो त्यहाँ विवाद के हो भन्ने सोध्ने या स्पष्टीकरण लिने कुराहरू केही न केही त हुनुपर्ने नि, कमसेकम स्पष्टीकरण त लिने एउटा हुनुपर्ने, त्यो भएको छैन जस्तो लाग्छ मलाई, भएन कि के भयो?
त्यस्तो त अब अहिलेसम्म थाहा छैन, मलाई सोधिएको छैन। अब बाहिर बाहिर सोधिएको होला अरू साथीहरूलाई, अब उहाँहरूको एकहोरो कुरा,
हिजो अस्ति पनि म समाचार देखेँ सिन्धुपाल्चोक त्यहाँ प्रमुख प्रशासकलाई 3 दिने स्पष्टीकरण सोध्यो मन्त्रालयले भन्ने थियो। त्यसै तपाईँलाई पनि कमसेकम के हो भनेर स्पष्टीकरण सोध्नु पर्ने हो नि मन्त्रालयले है।
अब त्यो कुरो त अब उहाँहरूले नै थाहा पाउने कुरो भयो। अब मलाई चाहिँ त्यस्तो केही जानकारी छैन, मलाई त एकैचोटि अब सरुवा भयो भन्ने कुरा मिडियामा हेरियो, अब त्यति नै हो।
अब हामी छोटोमा जाउँ। अब जसरी यो टीकापुरको कार्यवाहक मेयरको विवाद, जुन कार्यवाहक मेयर चाहिँ त्यहाँका कार्यपालिका सदस्यहरूले बनाउने, त्यहाँका सदस्यहरूले, तर जुन रूपमा बदनाम चाहिँ प्रमुख प्रशासकीको जसमा तपाईँको भूमिका छैन भने त्यत्रो अन्तर्वार्ता पनि क्लियर गरिसक्नुभयो, बदनाम गर्ने जुन कोसिस भएको छ नि, यसलाई के भन्न चाहनुहुन्छ र आम टीकापुरवासीलाई जाँदा जाँदै यहाँको सन्देश के हो?
यसो छ, अब यो कार्यवाहकको विषय चाहिँ मा भन्नुपर्ने विषय मेरो विषय केही पनि छैन। यो कार्यपालिकाका 17 जना सदस्य हुनुहुन्छ, तिनीहरूको बिचमै बसेर छलफल गर्ने, उनीहरूले चाहिँ एक खालको निर्णय गर्ने र उहाँहरूले नै जवाब दिनु होला, किन विगतमा यसो गरियो, अहिले किन गरियो भन्ने कुरा उहाँहरूले जवाब दिनु होला। त्यसमा मेरो भूमिका के हो, कानुनले मलाई दिएको अधिकार के हो भन्ने कुरा चाहिँ आम नागरिकले बुझ्न जरुरी छ। अब मेरो अधिकार भनेको भएको निर्णय प्रमाणित गरिदिने, अभिलेखीकरण गरिदिने मात्रै हो, त्यो कुरामा चाहिँ मैले गरेको हो। त्यहाँभन्दा बाँकी विषय चाहिँ त्यसको सम्पूर्ण जस अपजस चाहिँ कार्यपालिकाका सदस्यले लिनुपर्ने हो, सभाका निर्णय सभाले लिने हो। म चाहिँ त्यहाँको चाहिँ एउटा दर्शक दीर्घाको साँची मात्रै हो। त्यसो हुँदा अब अरू कुराहरूमा अब जाँदा जाँदैको विषयमा टीकापुरमा अब मैले त सुरुमा पनि भनेको थिएँ, अब म चाहिँ एक खालको मेरो भावना जोडिएको ठाउँ भएको कारणले कम्तीमा यहाँ आइसकेपछि मैले चाहिँ गलत काम गर्नुहुन्न, अन्त जाँदाखेरि मैले गलत काम गर्दा जे गर्दाखेरि पनि मेरो मूल्याङ्कन नहुन सक्थ्यो। यहाँ आउँदाखेरि चाहिँ मेरो मूल्याङ्कन हुन्छ। भोलिका दिनहरूमा मेरो चाहिँ बुवाले अन्तिम सास फेरेको ठाउँ, मैले चाहिँ शिक्षा ग्रहण गरेको मेरो बाल्यकाल चाहिँ बिताएको ठाउँमा मैले चाहिँ केही राम्रो काम गर्नुपर्छ, म नैतिक भएर यहाँ रहन सक्नुपर्छ भन्ने हिसाबले म त्यो चाहिँ हिसाबले आएको हो। मेरा केही योजनाहरू थिए यहाँको चाहिँ राम्रो काम गरौँ भन्ने, त्यो हिसाबले ती कार्यान्वयन गर्नका निमित्त सकिन्छ कि भन्ने हिसाबले चाहिँ यहाँ आएको हो। त्यो गर्ने प्रयास गर्दाखेरि मैले अघि चाहिँ सुरुदेखि पनि भने, सुशासनको विषयमा, कर्मचारीको अनुपस्थितिका विषयमा, विगतमा चाहिँ भएका अपारदर्शी कुराहरूलाई पारदर्शी बनाउने कुराहरूमा, हामीले चाहिँ अहिलेसम्म ठेक्का प्रक्रियामा हुन नसकेका विषय ठेक्का प्रक्रिया गर्ने कुराहरू, विकास निर्माणलाई गति दिने कुराहरू, अब चाहिँ सार्वजनिक खर्च चाहिँ बढाउने कुराहरू, कानुन कार्यान्वयन गर्ने कुराहरू, बजारलाई व्यवस्थित गर्ने कुराहरू, बजार अनुगमन उपभोक्ताका हितका विषयमा काम गर्ने कुराहरूमा निरन्तर लागेको हो। म कार्यालय नछोडेर कार्यालयमै बसेर काम गरेँ। विगतका प्रमुख प्रशासकीय अधिकृतले नेपालगञ्ज धनगढी काठमाडौँ बसेर कार्यालय चलाउँथे। म चाहिँ जतिखेर पनि अफिसमा, म सार्वजनिक कार्यक्रममा पनि नगएर चाहिँ म कार्यालयमै बसेर चाहिँ सेवा दिनुपर्छ है भन्ने हिसाबले चाहिँ मैले सेवा चाहिँ प्रवाहलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर चाहिँ मैले काम गरेँ। त्यसको मूल्याङ्कन चाहिँ टिकापुरको चाहिँ नागरिक समाज, राजनीतिक दल, पत्रकार सबै अग्रजहरूले गरिदिनु हुनेछ भन्ने मेरो अपेक्षा हो। मेरा केही कमी कमजोरीहरू पनि रहे होलान्, म पनि मान्छे हुँ, कमी कमजोरी हुन सक्छन्। म सबै राम्रो मान्छे हो, दुधले धोएको मान्छे हो भन्ने म भन्नु। मैले यहाँ बस्दा 9 महिना बस्दाखेरि मैले के के गरेँ, मैले कहाँ गएर कोसँग चाहिँ अवाञ्छित गतिविधि गरेँ, अब चाहिँ मैले सुनेको छु यहाँ नगर चाहिँ रासपाको चाहिँ नगर सभापति हुनुहुन्छ रविन्द्र सर, अब चाहिँ उहाँलाई पनि मन्त्रीकोमा चाहिँ नेगेटिभ बनाइएको छ अरे। प्रमुख प्रशासकले मिलेर चाहिँ फाइदा लियो। रविन्द्रजीले मबाट के फाइदा लिनुभयो त्यो पनि पालिका त अब मैले छोडिसकेँ, उहाँले भनिदिनु पऱ्यो रविन्द्रजीले चाहिँ नगरपालिकाबाट के के फाइदा लिनुभएको छ। उहाँ जतिको क्यापेबल मान्छे, उहाँले आम नागरिकका चाहिँ सरकारका विषयमा चाहिँ यति यति राम्रोसँग उठाइराख्नु भएको छ। उहाँलाई बदनामित गरेको सम्भावित भविष्यको नेतृत्वलाई चाहिँ अहिलेदेखि नै कलङ्कको टिका लगाएर नेतृत्वबाट बाहिर राख्ने जुन हरकत गरिएको छ, त्यो हरकतको विषय के के उहाँले मबाट फाइदा लिनुभयो त्यो पनि भनिदिनु पऱ्यो। मैले टिकापुर नगरपालिकामा बसिरहँदाखेरि मैले के के मेरो व्यक्तिगत फाइदा, व्यक्तिगत स्वार्थ मैले के के पुरा गरेँ त्यो पनि चाहिँ अब त भन्न सजिलो होला, खुलस्त चाहिँ सबैले भनिदिनु होला चाहिँ भन्दै अब मैले यहाँ बस्दासम्म के कति चाहिँ राम्रो काम गर्न सकेँ त्यो सम्झिने कुरा त रहि नै र मैले गरेका नराम्रा त्यस्ता केही काम छन् भने ती कुराहरूलाई चाहिँ मलाई भनेर मलाई करेक्सन गर्ने अवसर दिनुहुनेछ। र आम नागरिकलाई, आम समुदायलाई चाहिँ मबाट भएका कमी कमजोरी, त्यही कमी कमजोरीका कारणले कसैलाई चाहिँ चित्त दुखेको छ, कसैलाई चाहिँ ठेस लागेको छ भने त्यो चाहिँ म फिर्ता लिन चाहन्छु र त्यसका लागि म माफी पनि चाहन्छु। र टिकापुर म आजको लागि मात्र होइन, सधैँभरि मेरो भावनामा रहने ठाउँ हो। म सधैँ यो ठाउँमा चाहिँ आउने, यो मेरो चाहिँ बाल्यकाल समय बिताएको ठाउँ चाहिँ भूमि भएको कारणले गर्दाखेरि यहाँ सधैँप्रति टिकापुरप्रति म अनुग्रहित रहनेछु। धन्यवाद।